सिसिफसको आधुनिक संस्करण हर्क साम्पाङलाई हेर्नु, ढुङ्गा उचालेछ नि, अरू के गरेको त? ढुङ्गै त उचालेर बसिएको छ। त्यसैमा ऊ खुसी छ, त्यसैमा उसलाई मान्छेले महान बनाइदिएछ, उनको मूर्ति बनाइदिएछ। उसले गरेको के केही पनि होइन नि, ढुङ्गै त उचालेको हो, अरू त के गरेको हो र? अहिलेसम्म त केही गरेको छैन। कसैले पनि कसैलाई खुसी पार्ने ठेक्का लिएर जन्मिँदैन संसारमा। Point to be noted. Nothing has any meaning. यो मेरो जात, मेरो धर्म, मेरो वर्ग, मेरो राष्ट्र, मेरो छोरा, मेरो छोरी, यो केही चिजको कुनै पनि मिनिङ छैन। संसारमा तपाईँको जिन्दगीलाई धन्य बनाउने कोही पनि छैन। म जन्मेको हुँ, मलाई खुसी बनाउनलाई जन्मेको, तँलाई होइन। यो कुरा यो सबैको डायलग। स्वास्नी असल होस्, असल स्वास्नी पर्यो भने तपाईँको स्वतन्त्रता यति पनि पाउनुहुन्न। खराब स्वास्नीबाट बहुतै स्वतन्त्रता पाइन्छ। यो श्रीमान हातबाट फुट्किएला भन्ने कति डर हुन्छ नि तपाईँलाई, किनकि ऊ असल छ क्या। त्यसकारण संसारमा सबभन्दा बढी दुःख आमा बाबालाई कसले दिन्छ थाहा छ? सबभन्दा असल छोराछोरी। यो दुःखको प्रक्रिया ढुङ्गा माथि लाने, त्यहाँ नटिक्ने, फेरि चर्ने, फेरि मैले माथि लानुपर्ने, यो चेन्ज हुँदैन। जसरी हाम्रो जीवन चेन्ज हुँदैन, कसैको पनि जीवन चेन्ज हुँदैन, त्यही दुःख चाहिँ दोहोरिन्छ। अब गर्ने के त? उनले के गरे होला सोच्नुहोस्। उनले के गरे त भन्नाले त्यो ढुङ्गा गुल्ट्याउँदै माथि लग्ने र त्यहाँ टिकाउने उनको जुन उद्देश्य थियो नि, इच्छा थियो नि, इच्छा के थियो? यो ढुङ्गालाई माथि लगेर टुप्पोमा राख्ने अनि आरामसँग बस्ने जुन इच्छा थियो, that is the problem. ढुङ्गा is not problem. पहिलो काम उनले के गरे? त्यो इच्छै फाल्थ्यो। के गर्दै रे? के गर्दै रे? इच्छै फाल्थ्यो। अब टिकाउने होइन, किनकि टिकाउनै सक्दैन, इच्छा गरेर फाइदा छ त्यहाँ। यदि टिक्ने हो भने इच्छा गर्न मिल्थ्यो, तर त्यो नटिक्ने कुरामा मैले इच्छा गरेँ भने म त सिद्धिन्छु। लोग्नेले सधैँ माया गरोस् भन्ने इच्छा छ नि, यही कारणले पत्नीहरू ध्वस्त हुन्छ। पत्नीले जहिले पनि राम्रै व्यवहार गरोस् भन्ने या राम्रै माया गरोस्, मैले भने भने जस्तो जहिले पनि मानोस् भन्ने इच्छा छ नि, यसैले पति ध्वस्त हुन्छ। छोराछोरीले मैले भनेको मान्नै पर्छ, ऊ यस्तै हुनुपर्छ भन्ने इच्छा छ नि आमा बाबुको, छैन? त्यही कारणले आमा बाबा चैनसँग सुत्नै सक्दैन, किनकि इच्छा छ उसको। मेरा छोराछोरीले मेरो कुरा नमान्नु समस्या हो कि उनले मैले भनेको मान्नुपर्छ भन्ने इच्छा समस्या हो? यही सिसिफसहरू छोराछोरी पनि ढुङ्गा हुन्, यो गुल्टिन्छ गुल्टिन्छ, तपाईँले भनेको कुरामा टिक्दैनन् यिनीहरू। छोराछोरी मात्र होइन, लोग्नेलाई पनि हेर्नु, स्वास्नीलाई पनि हेर्नु, साथीभाइलाई पनि हेर्नु। संसारमा तपाईँलाई खुसी बनाउने कोही मान्छे छैन। उसले ठेका लिएछ तपाईँलाई खुसी पार्ने। तपाईँलाई खुसी पार्ने ठेका मैले लिएको छु। कसैले पनि कसैलाई खुसी पार्ने ठेका लिएर जन्मिँदैन संसारमा। Point to be noted. अर्काको आस भोकै बास। पहिलो कुरा त मान्छेले यो जिन्दगीभर दुःख पाउनुको कारण के हो? उसँग आशा छ। लोग्नेले, स्वास्नीले, छोराले, छोरीले, दाइले, भाइले, अब आध्यात्मिक क्षेत्रमा गुरुले मेरो जिन्दगीलाई धन्य बनाइदिएला। यी संसारमा तपाईँको जिन्दगीलाई धन्य बनाउने कोही पनि छैन। एकजना मान्छे छ, त्यो तपाईँकै घरमा छ, तपाईँ देख्नुहुन्न उसलाई, ऐनामा हेर्नुपर्छ, ऐनामा हेर्नुपर्छ, अरू ठाउँमा भेटिँदैन त्यो, ऐनामा सिसाभित्र मात्रै भेट्नुपर्छ। तर तपाईँको आश के छ? छोराछोरी ठुलो होला, सेटल होला, लोग्नेको जागिर अलि बढ्ला, सेटल होला, विदेश जाउला, सेटल होला। सेटल त कोही भएन, मेन्टल धेरै भयो। अब पति पत्नीको रिलेसनमा त एउटा जोकै के छ त भने पति र पत्नीको रिलेसनसिप चाहिँ बहुत साइकोलोजिकल हुन्छ अरे कि। त्यहाँ पति छ पत्नी छ, एउटा साइको अर्को लजिकल हुन्छ, दुवै मिलेपछि साइकोलोजिकल भयो। एउटा साइको साइको टाइपको हुन्छ, कि जोही हुन्छ कि पोही हुन्छ कि पालो फेर्छ, अर्कोले तर्क गरिरहेको हुन्छ, अर्को साइको हुन्छ। त्यसैले के बुझ्नु पर्यो भने हे सिसिफसहरू, मेरो ढुङ्गा टिक्दैन भनेर बुझ्नु पर्यो। मेरो ढुङ्गा टिक्दैन अर्थात् मलाई सुख दिने यो धरतीमा कोही छैन भनेर बुझ्नु पर्यो। के मुख ताकेर हेरे? ऐना हेर्नु, दर्पण हेर्नु, मलाई नहेर्नु, किनकि तपाईँलाई खुसी बनाउनलाई म जन्मेको होइन। म जन्मेको हुँ, मलाई खुसी बनाउनलाई जन्मेको, तँलाई होइन। यो कुरा बुझ्नु, यो सबैको डायलग। उसलाई भन्न आउँदैन त्यति मात्रै, उसलाई भन्न चाहिँ आउँदैन, तर कुरो यही। Can imagine it? त्यसैले अलवेर कामको त्यो व्याख्या अद्भुत यस अर्थमा कि फेरि पनि बुझ्नुहोस्, अल्बर्ट कामुको त्यो व्याख्या कि ढुङ्गा टिक्दैन। तपाईँ हाम्रो जीवनमा के पत्ता लगाउनु पर्यो? मेरो स्वास्नीले मलाई खुसी बनाउन सक्दैन, मेरो लोग्नेले बनाउन सक्दैन, मेरो दाइले बनाउन सक्दैन, मेरा छोराछोरीले खुसी मलाई सधैँ खुसी बनाउन सक्दैन। कहिलेकाहीँ छास्स छुस्स त गर्छ यिनीहरूले, अनि ब्याज सुद्धा दुखी बनाइदिन्छ, ब्याज सुद्धा। त्यसकारण संसारमा सबभन्दा बढी दुःख आमा बाबालाई कसले दिन्छ थाहा छ? सबभन्दा असल छोराछोरीले दिन्छ। Point to be noted. संसारमा सबभन्दा बढी आमा बाबा दुखी कोबाट हुन्छ? असल छोराछोरीबाट। खराब छोराछोरीबाट कम दुःख हुन्छ आमा बाबा। किन थाहा छ? ऊ खराब भएपछि यसले यस्तै हो यो भनेर आमा बाबाले छोड्न सक्छ। असल छोराछोरीप्रति त आशा हुन्छ उसको, जति असल छ त्यति ठुलो आशा हुन्छ, अनि त्यो आशा अनुरूप उसले काम गर्दैन। अनि सबभन्दा बढी दुखी कोबाट हुन्छ? असल बनाउँदा छोराछोरीबाट हुन्छ। यस्तै कुरा छोराछोरीमा मात्र होइन, सबभन्दा तपाईँलाई दुखी बनाउने त्यो खत्तम श्रीमानले होइन। सबभन्दा राम्रो श्रीमान सबभन्दा खतरा हुन्छ। खत्तम श्रीमानले तपाईँलाई दुःख कम दिन्छ, किनकि तपाईँले पहिल्यै चाहिँ छाप लगाइसक्नु भएको छ। तपाईँ सिसिफसले जस्तै ए यस्तै हो मेरा, केही छैन, आशै छैन म योबाट, त्यसकारण तपाईँलाई दुःख हुँदैन, किनकि आशा तपाईँले छोडिसक्नुभयो, तपाईँलाई त ज्ञानी बनाइदियो श्रीमानले। तर यदि श्रीमान एकदमै असल पर्यो भने अब भने तपाईँको खैरियतै हुँदैन, किनकि उसले दायाँ हेरे पनि पीडा हुन्छ, बायाँ हेरे पनि पीडा हुन्छ, ऊ अलि ढिलो आए पनि पीडा हुन्छ, उसले पहिला जस्तो अलिक कम माया गरे पनि पीडा हुन्छ। यो श्रीमान हातबाट फुट्किएला भन्ने कति डर हुन्छ नि तपाईँलाई, किनकि ऊ असल छ क्या, खराब त भए होस्। ल भन्नुहोस् त, असल श्रीमानले तपाईँलाई दुःख बढी दिन्छ कि सुख बढी दिन्छ? उसले डाइरेक्ट दुःख दिँदैन, तपाईँलाई लिनुहुन्छ ऊबाट दुःख क्या। असल श्रीमानले तपाईँलाई डाइरेक्ट दुःख दिँदैन, तर आशा, तपाईँको आशाले तपाईँलाई दुःखी बनाइदिन्छ। सो बहुत ध्यानपूर्वक चाहिँ सुन्नुहोस्। तपाईँ हामीलाई मेरो छोरा असल होस् भन्ने चाहना हुन्छ नि सिसिफसहरू, यसैले त तपाईँलाई सबभन्दा बढी दुःखी बनाइदिने। लग्ने असल होस्, स्वास्नी असल होस्, असल स्वास्नी पर्यो भने तपाईँको स्वतन्त्रता यति पनि पाउनुहुन्न। तपाईँ खराब स्वास्नीबाट बहुतै स्वतन्त्रता पाइन्छ। अब दुःख कोबाट हुन्छ भन्नुहोस् त? त्यसकारण सिसिफसहरू हामी सबै भाइ, इन्क्लुडिङ मी, म तपाईँहरूलाई मात्रै भनिरहेको होइन, सबैलाई, हामी सबै सिसिफस हौँ। कसैले म सिसिफस हुँ भनेर बुझेका छन्, कसैले अझै ढुङ्गा ठेलेर पुर्याउला पुर्याउला भनेर बसेका छन्, यति मात्रै हौँ त सिसिफस। त्यसकारण तपाईँको ढुङ्गा त्यहाँ टिक्दैन भनेर बुझ्नु नै ज्ञान हो। यानि लोग्नेबाट, दाईबाट, भाइबाट, स्वास्नीबाट, छोराबाट, छोरीबाट, कसैबाट पनि दीर्घकालिक सुख आउँदैन। अझ उनीहरू जति राम्रा हुन्छन् त्यति ब्याज सोद्धा म दुखी हुन्छु। यो गलत हो कि ठिक हो? भन भन भाइ हो, तपाईँको अनुभवले के भन्छ? यही होइन कि भन्ने आँट पनि छैन। Reality is this. त्यसकारण यसको सन्देश के हो त? त्यो कथामा ढुङ्गा माथि पुर्याउने पहिलो काम इच्छा फाल्ने, किनकि त्यो पुग्दैन। तपाईँको स्वास्नीबाट, लोग्नेबाट, छोराबाट, छोरीबाट, दाईबाट, कसैबाट सुख हुँदैन। पहिलो कुरा ढुङ्गा फालिदिनुहोस्, के अरे आशा फालिदिनुहोस्, सक्यो। होइन सर, अझ अलिकति पुग्ला कि मेहनत गरौँ, गरिरहेकै छ। किनकि उनीहरूमा ध्यान तपाईँको परिवारमा उसले सुख देला, उसले सुख देला, उसले सुख देला भन्ने ध्यान गयो भने आफूलाई समय दिनै सक्दैन। तपाईँ फसेन, किनकि तपाईँ लोग्ने ताकेर बस्नु भएको छ, छोराछोरी ताकेर बस्नु भएको छ, जबकि उनीहरूबाट सुखी आउँदैन भन्ने कुरा तपाईँलाई थाहा नै छैन। अब ठेल्दै गरौँ। सो ढुङ्गा त्यहाँ टिक्दैन। अनि के गरे त भने, त्यसो भए अब यो तल लाग्नु माथि माथि लग्छु, तल आउँछ, यसलाई चाहिँ मैले एक्सर्साइजको रूपमा लिँदैछु। टेल मसल त बलियो हुँदैछ नि, त्यहाँ पुर्याउने होइन मसल। त्यो वेट लिफ्टिङ गर्ने मान्छेहरू हुन्छ नि, जिममा जाने मान्छेहरू, उनीहरूले यसलाई चाहिँ उचाल्ने मुस्किलले उचाल्छ नि, उचालेर के गर्छ फेरि तल चाल्ने, त्यही सिसिफस होइन। उसले के गर्छ, माथि कतै त अड्काउने होइन, माथि लग्छ फेरि तल जान्छ। यसो यसो गरेर के फाइदा? यहाँ फाइदा हुन्छ, फाइदा यहाँ हुन्छ। जिन्दगी तपाईँको छोरा छोरी, आमा बाउ, दाइ भाइ सम्बन्ध सबैलाई यसलाई वेट लिफ्ट गर्ने डल्लो या चक्का ठान्नुहोस्। जिन्दगी कसैबाट सुख पाउनको लागि होइन। तपाईँले यो हात चलाइरहनु भयो भने यो बलियो हुन्छ, अनि बलियो भएपछि तपाईँलाई ढुङ्गा उचाल्न मजा आउन थाल्छ क्या, के आउन थाल्छ? तपाईँ कमजोर भयो भने, बुझ्नुहोस् यसलाई, तपाईँ कमजोर भयो भने त्यो ढुङ्गालाई ठेल्नु भनेको मरे तुल्य गाह्रो हुन्छ तपाईँलाई, रमाइलो हुँदैन, बहुत कष्ट हुन्छ, बहुत पीडा हुन्छ। तर तपाईँ साह्रै बलियो भइदियो भने त खेल हुन्छ, गेम। अल्बर्ट कामुको कथामा सिसिफसले माथि पुर्याउने इच्छा त्याग्दिए, तलबाट माथि लग्ने, माथिबाट तल लग्ने। This is life, accept it and play with it. तपाईँले स्वीकार्नु पर्यो, के स्वीकार्नु पर्यो? त्यो माथि टिक्दैन। अर्थात् छोराबाट, छोरीबाट, दाईबाट, भाइबाट, कसैबाट पनि सुख आउँदैन। पहिला क्लियर हुनुहोस्। होइन, नहुने छ भने ठिक छ, फेरि रोगी बन्नु, फेरि पीडित बन्नु। होइन, तपाईँ पीडाबाट बाहिर आउने हो भने पहिलो कुरा स्वीकार्नु पर्यो, सुख मलाई दुनियाँमा कसैबाट आउँदैन। यो सत्य कि असत्य हो अहिलेसम्मको अनुभवबाट? अब त्यहाँ ध्यान गयो भने यहाँ ध्यान आउँदैन। ए तपाईँ छोरामा केन्द्रित भयो, छोरीमा, आमामा, बाउमा, दाईमा, भाइमा, साथीमा, उनीहरूले नै मलाई खुसी बनाउने भनेर तपाईँ भ्रममा पर्नुभयो भने तपाईँ उनीहरूको मुख ताकेर बस्नुहुन्छ। होइन, उनीहरूबाट होइन, मबाट आउनुहोस्। केमिकल यहीँ छ दिमागमा, ऊबाट कहाँ आउनुहोस्? अब गर्नु पऱ्यो के त हुनाले अब स्वास्नी त्यही हो, फेरि स्वास्नी फेर भनेको होइन, लोग्ने त्यही हो, फेर भनेको होइन, छोराछोरी फेर भनेको होइन, साथीभाइ पनि फेर भनेको होइन। यो कहानी यसले के भनेको? पहिलो कुरा उनीहरूबाट आशा छोड्यो, आफू एक्सर्साइजमा। अब जे भइरहेको छ नि, आशा बगैर काम गरेर हेर्नु। तपाईँको बाउले कुनै बेला तपाईँलाई 100 रुपियाँ दिँदा बाउ जिन्दाबाद भन्नुभएको थियो तपाईँले प्रकारान्तरमा। मैले बाउसँग बुवा मलाई 50 रुपियाँ दिनु भनेर मागेको थिएँ, हे के 50 मागेँ ल 100 भनेर दिनुभयो बुवाले, मेरो बाउ जिन्दाबाद, किन 50 मागेको 100 दियो है। आज तपाईँले बाउसँग बुवा म पोखरा घुम्न जानु पर्यो भनेर 10,000 माग्नुभयो, ए मेरा 10,000 कहाँ पाउनु, ल 5,000 भनेर दिए। कस्तो कन्जुस बुढा, यो कामै लाग्दैन भन्नुभयो, 10,000 माग्दै चाहिँ 5,000 दिए। ल हेर्नुहोस् त त्यो बुवाको हालात, अस्ति 50 दिँदा जिन्दाबाद भने त्यही बुवालाई, अहिले 5,000 दिँदा मैले गाली गरेँ त्यो बुवालाई। बुवा त्यही होइन, पैसा त कति बढ्यो बढ्यो, तर मैले धन्यवाद दिन सकेँ नि बुवालाई। बुवाले कम दिएको हो, 50 भन्दा 5,000 त कति गुणा बढी बढी, तैपनि बुवाले गाली खानु पर्यो। किन किन किन? किनकि मेरो आशा 10,000 थिएन। त्यसकारण तपाईँले 50 रुपियाँ दिने बुवालाई चाहिँ महान बनाइदिनु भयो कुनै बेला, अब 5,000 दिने बुवालाई चाहिँ बेवकुफ बनाइदिनु भयो। अहिले तपाईँले सबै परिवारलाई यसरी नै ध्वस्त बनाइदिनु। बाउ ठिक लागेन नि तपाईँले, किन आशा धेरै गर्नुभयो। लोग्ने ठिक लागेन नि कि इच्छा धेरै छ। स्वास्नी ठिक लाग्दैन नि तपाईँलाई आफ्नो स्वास्नी, किनकि इच्छा धेरै पलायो। यही इच्छाको कारणले गर्दा घरमा भएका सबै परिवारप्रति हाम्रो दुश्मनी छ। किनकि उनीहरूले कुनै बेला 50 रुपियाँ दिँदा खुसी हुने म आज 5,000, 10,000, 50,000, लाख, 10 लाख दिँदा पनि म दुखी हुन सक्छु, किनकि मेरो आशा धेरै ठुलो भइसक्यो। त्यसकारण तपाईँको परिवारले न सुख दिन सक्छ तपाईँलाई, न दुःख दिन सक्छ तपाईँलाई। तपाईँलाई दुःख दिन्छ, सुख दिन्छ त केवल तपाईँको इच्छा। यसरी नै त्यसकारण तपाईँको बुवालाई अझै महान बनाउनु छ भने बुवाप्रतिको आशा छोडिदिनु, स्वास्नीलाई अझै महान बनाउनु छ भने बाहिर आँखा नसन्काउने हो भने श्रीमतीबाट आशा छोडिदिनुहोस्। जो हातो त्यो सो सातो भन्थे नि, जति आयो त्यसमा खुसी हुनुहोस्। धेरै धेरै आशा गऱ्यो भने तपाईँ टाट पल्टु। त्यसकारण तपाईँको छोरा खत्तम होइन, तपाईँको इच्छा खत्तम। तपाईँको बाउ खत्तम होइन, तपाईँको इच्छा खत्तम। तपाईँको दाइ भाइ साथी खत्तम होइनन्। तपाईँ जिन्दगीभर सबैसँग भिडेर हिँडेको मानव तपाईँ संसारमा उत्सव मनाउन आएको हो कि लडाइँ लड्न आएको थाहा छैन। जोसँग पनि तपाईँको भिडन्त छ, किनकि इच्छा, पहिलो काम इच्छा छोड। अब इच्छा छोडेर मैले के चुपचाप बस्नु? त्यो कथामा के छ? ढुङ्गा ठेल्नु छ नि। इच्छा छोडेर ढुङ्गा ठेल्नु। अब अघि चाहिँ समस्या थियो, अब यो तपस्या बन्छ। अब त त्यो तपस्या हो नि, अब त त्यो गेम हो नि। खेलिरहेछ भाइ, माथि गइरहेछ तल, जिममा चाहिँ वेट उछाले जस्तो। So enjoy the life the way it is. खत्तम छोराछोरी छ होइन, इच्छा छोडिदिनु, इन्जोय गर्नु। ऊ खत्तम किन देखे थाहा छ तपाईँलाई? किन तपाईँको इच्छा छ यस्तो नहोस्। ऊ खत्तम होइन, खत्तम तपाईँ हो क्या। यहाँ खोपडीभरि इच्छा छ। श्रीमान खत्तम रे, श्रीमती खत्तम रे, कोही पनि खत्तम हुँदैन। मेरो इच्छाले सबैलाई खत्तम गर्छ। इच्छा छोड, ढुङ्गा उचाल, अनि त्यो गेम बन्छ। So life is a game. जो जस्तो हालतमा घर परिवार साथीभाइ छ, इच्छा बिना उनीहरूसँग व्यवहार गर्नु, इच्छा फालिदिनु, खुरु खुरु गर्नु, ढुङ्गा उचाल्दै गर्नु, मार्ने इच्छाले। हाम्रो जमानामा एकजना सिसिफसको आधुनिक संस्करण हर्क साम्पाङलाई हेर्नु, ढुङ्गा उचालेछ नि, अरू के गरेको त? ढुङ्गै त उचालेर बसिएको छ, त्यसैमा ऊ खुसी छ, त्यसैमा उसलाई मान्छेले महान बनाइदिएछ, उनको मूर्ति बनाइदिएछ। उसले गरेको के केही पनि होइन नि, ढुङ्गै त उचालेको हो, अरू त के गरेको हो र? अहिलेसम्म त केही गरेको छैन। उनले बुझे यो कुनै इच्छा राखेर काम गर्ने होइन, काम गर्नुमा रमाउने हो क्या। कुनै लक्ष्य महान लिनु पर्दैन, काम गर्नुमा रमाउनु हो। काममा रमायो भने त्यो ढुङ्गा बोक्नुले तपाईँलाई महान बनाइदिन्छ। उनी खुसी पनि छन्, मूर्ति पनि बनाइएको छ उनको। अब उनको अर्को अवतार अस्ति देखियो, फेरि प्रधानमन्त्रीको सिट खाली छ, म पनि हुनु पर्यो भनेर आए। अब आन्दोलन त जेनजीको, प्रधानमन्त्री चुन्ने त सरकार बनाउने अधिकार त जेनजीसँग थियो। जेनजीको भोटिङबाट सुशीला कार्कीको नाम आयो। त्यसपछि हर्क साम्पाङजी क्वाँ क्वाँ रुनु, क्वाँ क्वाँ नै, राइट। अब हेर्नुहोस् त, कुनै बेला ढुङ्गामा रमाउने यो मान्छे, ढुङ्गाले उठाइदिएको यो मान्छे अहिले क्वाँ क्वाँ रुनु पर्यो, किनकि अब ऊ सिसिफसको पुरानो अवतारमा गयो। इच्छा भयो नि, के इच्छा? प्रधानमन्त्री हुनु। त्यो इच्छा नभएको भए रुनु पर्थ्यो? ऊ त प्रधानमन्त्री कुनै पनि हालतमा कुनै पनि किसिमबाट बन्ने नै होइन नि, प्रधानमन्त्री बन्ने प्रोसेस त त्यो होइन। तर इच्छा जाग्यो किनकि सिट खाली थियो। त्यो इच्छाले हर्क साम्पाङ जस्तो चाहिँ मजबुत मान्छेलाई बहुत कमजोर। अब हर्क साम्पाङका दुई रूप छन् यहाँ, एउटा चाहिँ सिसिफसको दोस्रो रूप, ढुङ्गा उचाल त्यसमा रमाउ। देख्नु भएन उनका भिडियोहरू, ढुङ्गा उचालिरहेको छ खुसी साथ गाई गाई नाची नाची, त्यसले उनलाई उठाइदियो। र अर्को प्रधानमन्त्री हुने इच्छा जाग्यो, पाएन, क्वाँ क्वाँ रुनु पर्यो। अब तपाईँ कुन चाहिँ हर्क साम्पाङ हुने हो? प्रधानमन्त्री त तपाईँ हुनुहुन्न, तर श्रीमतीबाट, श्रीमानबाट, छोराबाट, छोरीबाट आशा गर्नुहुन्छ नि, त्यो आशा हुँदैन पुरा, कहिलेकाहीँ हुन्छ तर जहिले चाहिँ हुँदैन। नभएपछि तपाईँ रुनुपर्ने हुन्छ। त्यसकारण सिसिफसका दुईवटा व्याख्यामा, पहिलो व्याख्यामा सिसिफस भनेको हामी सबै मान्छेको दुःख दर्द, र अर्को त्यो दुःख दर्दबाट बाहिर आउने हो भने पहिलो कुरा इच्छा छोड र कर्ममा रमाऊ, इन्जोय the process. याद राख्नुहोस्, जाँदा जाँदै अल्बर्ट कामुको दर्शन छ एब्सर्डिटी, एब्सर्डिजम। त्यो भनेको जीवनको कहीँ पनि केही पनि अर्थै छैन। तपाईँ व्यर्थमा चाहिँ अर्थ नखोज्नुहोस्। यो छोरा हुर्काउनुको के अर्थ, यो छोरी हुर्काउनुको के अर्थ, यो घर बनाउनुको के अर्थ, यो मन्त्री हुनुको के अर्थ, यो प्रधानमन्त्री हुनुको के अर्थ? किनकि एक दिन त मरिन्छ, सबै व्यर्थ। केही अर्थ छ? मरेपछि केही अर्थ छ? मेरो छोरा कति प्यारो छ नि, मरेपछि खत्तम। मेरो घर मरी मरी बनाउँछु, मरेपछि छोड्नु पर्छ। So life does not have any fixed meaning. तपाईँ के को चिन्ता लिएर बस्नु भयो? हँ, के को? Nothing has any meaning. यो मेरो जात, मेरो धर्म, मेरो वर्ग, मेरो राष्ट्र, मेरो छोरा, मेरो छोरी, यो केही चिजको कुनै पनि मिनिङ छैन। मरेपछि ठ्याक्कै थाहा हुन्छ। मरेपछि थाहा भएर के गर्ने हो? बाँचुन्जेल थाहा भएको भए जीवन उत्सव बन्थ्यो। के भन्थ्यो? उत्सव। किन उत्सव भन्नाले ए फेरि केही चिज अर्थ नभएको चिजमा सोचेर म व्यर्थ दुखी भएको होइन। न स्वास्नीको अर्थ, न लोग्नेको, न छोराको, न छोरीको, न जीवनको, केही चिजको अर्थ छैन। किनकि यो एक क्षणको लागि। अब दुखी भएर बाँच्ने कि केही चिजको पनि कुनै पनि अर्थ छैन भनेर बुझेर नाच्ने चोइस is yours. ए घरमा बुढा बा छ, छोरा छ, बिरामी छ, what does it mean? यिनी सबै मर्छन् एक दिन। तपाईँको चिन्ताले जोगाउन सक्नुहुन्छ? यिनी सबैले छोडेर जान्छ तपाईँलाई एक दिन। तपाईँले सबभन्दा बढी माया गर्ने मान्छेले पनि मरेपछि छोडेर जान्छ, हो होइन? अनि तपाईँले सबभन्दा बढी माया गर्ने मान्छेलाई पनि तपाईँले छोड्नुपर्छ, हो होइन? अनि where is meaning? Tell me. Point to be noted, life does not carry any meaning. यो मिनिङलेसनेसमा you just learn to dance.
ताण्डव नृत्य भनेको त्यही हो, नाच्नु। जब जब महादेवलाई गाह्रो पर्छ नाचेर सिद्धिदिन्छ। जिन्दगीको उद्देश्य नाच्नु हो। त्यो तपाईँले यो अर्थहीन जिन्दगीलाई अर्थ खोज्न थाल्यो भने तपाईँ त्यो पहिलो भर्सनको सिसिफस हुन्छ जो जहिले पनि। त्यसकारण त्यो नोट गर्नु, लाइफको कुनै मिनिङै छैन। म बेकारमा मिनिङ खोजिरहेँ, मलाई झुक्याइदियो मभन्दा अगाडिका मान्छेले, केही चिजको मिनिङ छैन। त्यसकारण भगवान कृष्णले यसलाई के भने लीला भने। Leela is great game, life is great game. तपाईँले लाइफमा मिनिङ थोप्रियो कि तपाईँ जति दुखी कोही पनि हुँदैन। So find out, discover life does not have meaning. अब यसलाई चिन्तन गर्नु कि साँच्चै जीवनको कुनै मिनिङ छ? छ होला त, छ जस्तो लाग्छ। मैले माया गरेका सबैले मलाई छोडिदिन्छ, मैले माया गर्ने सबैलाई छोड्नुपर्छ, कहाँनिर मिनिङ छ भन्नु त? सो अझै होस गर्नु, बाँकी छ जिन्दगी, नाच्न सिक्नु, गाउन सिक्नु, त्यही हो meaning. You live happily, that is the meaning. अनि तपाईँले अरूलाई मिनिङ दिन खोज्यो भने you cannot be happy. Thank you.